बाट आएको अब जुन प्रश्नहरू छ त्यो पनि राम्रैको लागि आएको छ। सुरुदेखि जुन इनिसियल ड्राफ्टिङ भएको छ त्यो पनि राम्रैको लागि भएको छ। अब यसमा यहाँहरूबाट उठान भएको केही विषयवस्तुहरू जस्तै सुरुमा एकजना कम्तीमा महिला हुँदा राम्रो, त्यसमा राष्ट्र बैंकको धारणा पनि पोजिटिभै छ। अब यसमा चाहिँ अहिलेको दिनमा पनि अब बेला बेलामा कम्तीमा एकजना अब राष्ट्र बैंकको सञ्चालक समितिको पहिला त डेपुटी गभर्नरज्यू पनि हुनुहुन्थ्यो, अब हुँदा राम्रै नै हुन्छ, त्यसमा इस्यु केही छैन। अब 7जना गभर्नरज्यूबाट पनि आइसकेको छ। सञ्चालक समिति भनेको 7जना भएकै राम्रो, निकै ठुलो सङ्ख्याले चाहिँ निर्णय प्रक्रियालाई अलि झन्झटिलो हुन्छ कि भन्ने कुरा हामीलाई पनि लागेको छ। अब यसमा चाहिँ नन एक्जिक्युटिभ मेम्बर 5जना भनेको छ। अब नन एक्जिक्युटिभ मेम्बर उहाँहरूले फुल टाइम पनि त्यसमा दिन सक्नुहुन्न, त्यसको केही लिमिटेसन छ। त्यो हुनाले गर्दा 7जनाको विषयवस्तु नै ठिक हो कि भन्ने चाहिँ यसमा राखेको छ। अब त्यस्तै फरक फरक क्षेत्रको प्रतिनिधित्व हुँदा राम्रो भन्ने कुरा त अहिलेको संशोधनले त्यही कुरालाई प्रतिनिधित्व गर्न खोजेको छ। र यसमा चाहिँ केहीमा चाहिँ भाषागत अस्पष्टता भयो कि भन्ने चाहिँ कोही सर म्याडमहरूबाट पनि इस्यु आएको थियो। त्यसमा चाहिँ अब एउटै पदमा विशिष्ट श्रेणीको पदमा 10 वर्ष कार्य अनुभव त कसैको पनि हुँदैन। त्यसमा भनेको चाहिँ त्यो क्षेत्रमा कम्तीमा 10 वर्ष निरन्तर अनुभव भएको मान्छे चाहिँ चाहिन्छ। अब त्यसमा चाहिँ विशिष्ट पदको केही न केही अनुभव भएको चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ त्यसमा अलिकति भाषागत अस्पष्टता भएको हो कि भन्ने चाहिँ यसमा रहन्छ। अब यो सम्मानित सर्वोच्च अदालतबाट एउटा फैसला भयो। अब सचेत नसिहत भएकोलाई पनि राष्ट्र बैंकले चाहिँ कारबाहीको दायरामा पर्छ। अहिले यो संशोधन प्रस्तावमा त छैन, तर नहुँदा पनि अब त्यसले चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को व्यवस्थाले चाहिँ त्यो सञ्चालकका कुनै पदाधिकारी पदमा रहन नसक्ने अवस्था, त्यसमा राष्ट्र बैंकको नियामकीय कारबाहीमा परेको व्यक्तिले त्यो पद धारण गर्न सक्दैन भनेको छ। अब नियामकीय कारबाहीको डिग्री कुन हो, सचेत नसिहत हो कि होइन भन्ने कुरा चाहिँ अब सम्मानित सर्वोच्च अदालतबाट गरेको व्याख्यामा चाहिँ त्यो पनि कारबाही हो र त्यसको कार्यान्वयन गर्नु भनेर निर्देशनात्मक आदेश आएको छ। अब यसमा कानुनी हिसाबबाट नै यसको वे आउट निकाल्दा ठिक हुन्छ जस्तो देखिन्छ। अब त्यस्तै अब मोनिटरी पोलिसी सम्बन्धमा चाहिँ एउटा राष्ट्र बैंकको चाहिँ मोनिटरी पोलिसी फर्मुलेसन डाइरेक्सन पनि छ र त्यसमा त्यो भित्र चाहिँ छलफल गर्ने समिति त भित्र बनेको छ। अब ऐनमा राख्ने कुरा त अब श्रीमान गभर्नरज्यूहरूबाट अब यसको ऊ आइहाल्छ। र अब अर्कोमा स्वायत्तताको विषयवस्तुमा त अब फङ्सनल स्वायत्तता त हुनुपर्छ भन्ने नै देखिन्छ। आजको आजै निर्णय गर्नुपर्ने हुन्छ र अब नेपाल सरकारसँग त्यसको करेस्पोन्डेन्स गर्ने टाइम पनि नहुन सक्छ कुनै विषयवस्तुको कारणले गर्दा। त्यस कारणले अब राष्ट्र बैंकको कानुनबाट आउँदाखेरि नियुक्ति प्रक्रियादेखि अन्य प्रक्रियामा सरकारबाट नियन्त्रण गर्ने ठाउँ छँदै नै छ र त्यसबाट हटाउन सक्ने ठाउँ छँदा पनि छ र त्यसको आधारमा बिचको काम गर्ने प्रक्रियामा चाहिँ अब डाइरेक्ट यसमा चाहिँ भनौँ न अब त्यो अलि लामो प्रोसेस लाग्ने गरी चाहिँ काम कारबाही नहोस् भन्ने धारणा मात्र राष्ट्र बैंकको रहेको देखिन्छ। र अब यसमा चाहिँ डिजिटल ब्याङ्कको कुरा त अब यो विश्वभरि आइराखेको छ, हामीले नकार्न पनि नसक्ने अवस्था छ। नर्मल्ली भौतिक सञ्जाल नहोस् र कुनै प्लेटफर्मबाट अर्थात् चाहिँ सानो लोनबाट अर्थात् चाहिँ डिपोजिट लिनेबाट सुरुवात गर्ने सिस्टम विश्वमा आइसकेको छ। यसलाई हामीले चाहिँ कम्प्लिट नगर्न पनि सक्दैनौँ, हामीले सोसाइटीको जुन चेन्जिङ पर्सपेक्टिभलाई एक्सेप्ट गर्दै पनि जानुपर्ने हुन्छ। त्यस कारणले यो संशोधनले हालेको पनि छ त्यो विषयवस्तु। र अब क्रिप्टो करेन्सी सम्बन्धमा चाहिँ
समग्रतामा समग्र आर्थिक सुधार सरकारको प्राथमिकताको विषय हो र समग्र आर्थिक सुधारभित्र वित्तीय क्षेत्रमा सुशासन र वित्तीय क्षेत्रको सुधार आफैमा एउटा प्राथमिकता हो र त्यस अन्तर्गत रहेर राष्ट्र बैंक ऐन संशोधनका लागि पेश भएको छ। राष्ट्र बैंक ऐनको संशोधनमा आएका विषयहरू मूलतः अहिलेको पछिल्लो 58 साल पश्चात सरकार प्रवेश गरेको नवीन शासकीय ढाँचा र सूचना प्रविधि लगायतका क्षेत्रबाट प्राप्त थुप्रै अवसरहरूसहित चुनौतीहरू पनि रहेका छन् र ती चुनौतीहरूलाई सामना गरेर एक सशक्त नियामकीय निकायको रूपमा राष्ट्र बैंकलाई अघि बढाउनका लागि विद्यमान व्यवस्थाहरूमा थप स्पष्टता गर्नुपर्ने र केही नवीन विषयहरू पनि इन्जेक्ट गर्नुपर्ने अवस्था आएको सन्दर्भमा यो ऐनको संशोधन प्रस्ताव राख्ने नै छौँ र अहिले मैले चाहिँ यसको आवश्यकता र प्राथमिकताका सन्दर्भमा यति नै राख्दै आफ्नो संक्षिप्त धारणा अन्त्य गरेँ। धन्यवाद।